नमस्ते सम्पूर्ण नेपाली दाजुभाइ दादा दिदीबहिनीमा। र मेरो नाम चाहिँ रेबिका नेपाली, सङ्गीत पेसाबाट, घर चाहिँ रौतहट औरैया स्नात नगरपालिका, बसी बसाइ चाहिँ चपुरमा रहेछ। मेरो चाहिँ सङ्गीत लाइन पेसा नै छ होइन, हजुर कलाकार नै हो, पेसा चाहिँ कलाकार त नै छ।
कलाकार नै हो।
अनि यो न्युज मैले 2-3 दिनदेखि एकदम हेरिरहेको छु सोसियल मिडियामा, जस्तो किरण शाहको र प्रदीपज्यूको होइन। मैले उपस्थित भएको छु यहाँ। हामी दिदीबहिनी भन्दाले नि अब हुन्छ नि, अब उहाँले चाहिँ कोर्टमा पेस गर्नुभएको छ, उहाँले चाहिँ अदालतभित्र पेस गर्नुभएको छ होइन। अनि हामीले एकदम पूर्ण आशा छ कि न्यायालयले एकदम न्याय दिन्छ भनेर। अनि त्यही आशा व्यक्त गर्दा चाहिँ हामी यहाँ चाहिँ दिदीबहिनीहरू हामी मिलेर चाहिँ उहाँले न्याय पाओस् भनेर।
किन?
हामी जनता छौँ, हामी जनता मनभित्र कति पीडित छौँ भने आज धम्काउँदा ठिक छ, आज जनताले एउटाले पीडा पाए, किन जनताको भित्रको मनको पीडा चाहिँ बुझिदिनुपर्छ भनेर त्यो चाहिँ मैले ऊ गर्न पाएँ होइन। र यो कुरा हामी त्यसमा चाहिँ एकदम आशा पूर्ण रूपबाट म राखिरहेको छु कि न्यायालयले न्याय दिन्छ भनेर हामी चाहिँ भरोसामा र आशमा छु भनेर मैले अदालत अगाडि अलिक ठ्याक्कै 10को बिचमा 10:30को बिचमा ल्याउनु भएको छ। भित्र चाहिँ त्यसो सोधपुछ भइरहेको छ होइन, बिहान चाहिँ लिइराख्नु भएको छ श्रीमानज्यूले। अब भित्र चाहिँ विशेष अब के हुँदैछ त्यही सोधपुछको क्रममा उहाँले चाहिँ भित्र राख्नु भएको छ।
के के क्वेसन सवाल गर्नुभएको छ श्रीमान?
अब क्वेसन सवाल चाहिँ त्यस्तो केही गर्नु भएको छैन, जे जस्तो सोसियल मिडियामा जुन आइरहेको छ श्रीमानले उहीँ सोधिराख्नु भएको छ, यस्तो नबोल्नु पर्ने थिए, तर त्यस्तो बोलेको शब्दमा नगएर त्यो बोल्ने बाध्य कसरी हुनुभएको छ त्यो चाहिँ कसैले रहर छैन, कसैले मार्ने धम्काउने त्यो मनले हुँदैन, मान्छेले डर काहीँ न काहीँ हुन्छ, कसैले जान मार्ने धम्की दिने भनेर जसलाई पनि डर हुन्छ, तर त्यो के कारणले बोलेको छ, वास्तवमा उसको मनभित्र कति पीडा थियो त्यो चाहिँ बुझ्ने कोसिस गर्नु भएन होइन। त्यसलाई मान्छेले कतिले भ्युज पाउनलाई, लाइक पाउनको लागि, आफ्नो फलोवर्स बढाउनको लागि चाहिँ धेरैजनाले के के चाहिँ ऊ गरिराख्नु भएको छ, तर कतिले स्किप काटी काटी चाहिँ भिडियोहरू पोस्ट गरिराख्नु भएको छ, कतिले नराम्रो शब्दहरू पनि लेखिरहेको छ। डक्टरलाई डक्टर भन्दा त ठिक छ सुहाउँछ, नचनियालाई नचनिया भन्दा चाहिँ सुहाउँदैन, उसको पनि छ नि त एउटा छैन, दुई दुई वकिलबाट भएको छैन उहाँ त्यही अब 1-1.5 घन्टा पछि चाहिँ हुन्छ होला भनेर दुइटै आशा त राखेको छु होइन, न्यायालयले त न्याय दिने हो नि त, आशा छ, आशा राखेको छु कि न्यायालयले न्याय दिन्छ भनेर।
कति कति बजे?
एउटा त्यो महिलाले आवाज उठाउँदै राजनीतिक चालखेल पनि धेरै भइरहेको छ, धेरै पार्टीको व्यक्तिगत मान्छेहरूले पनि मजा लिन कोसिस गरिराख्नु भएको छ, तर त्यो प्लिज नगरिदिनु होला होइन। बच्चा त सत्यता त चाहिँ के छ त्यो चाहिँ बुझिदिनु पऱ्यो। यसमा राजनीतिक यो राजनीतिको कुरो आइरहेको छैन, तर यसमा त्यो सोसियल मिडियाले गर्दा राजनीतिक चाहिँ मैले धेरै हेरिरहेको छु होइन, त्यो राजनीतिक नगरिदिँदा नै हुन्छ भनेर। वास्तवमा त्यसको गल्ती चाहिँ के हो, सही चाहिँ के हो त्यो बुझिदिनु पऱ्यो। अहिले पनि उसको घरको मान्छेहरू पेसेन्टहरू अहिले चाहिँ बिरामी भएर चाहिँ हस्पिटलमा हुनुहुन्छ, अनि उहाँको चाहिँ एकदम त्यो आर्थिक स्थिति पनि गम्भीर रहेछ होइन। उहाँको घरमा पनि कमाउने खाने उही मात्रै हो होइन, बुढी आमा बुढा बुवा हुनुहुन्छ होइन। उहाँको मैले पुरै बुझेर अनि मैले चाहिँ यहाँ आएको छु होइन, आशा राखिरहेको छु कि न्यायालयले यहाँ न्याय दिन्छ भनेर। हजुर।